हेलो एभ्रिवान, आजको टपिक रहेको छ कम्पाउन्ड पेन्डुलम र कम्पाउन्ड पेन्डुलमको टाइम पिरियड के हुन्छ त्यसको बारेमा। र यो क्वेसन भनेको इन्जिनियरिङ र बीएससीको फर्स्ट इयरको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै रिपिट भएको क्वेसन पनि हो। अब हेर्छौँ सबभन्दा पहिले कम्पाउन्ड पेन्डुलम भनेको के हो। कम्पाउन्ड पेन्डुलम भनेको जस्ट एउटा रिजिड बडी हो जसको सेप चाहिँ जस्तो पनि हुन सक्छ हैन। सेपमा कुनै पनि के हुँदैन, रेस्ट्रिक्सन हुँदैन, जस्तो सेप भएको पनि हुनसक्छ। त्यो एउटा रिजिड बडी हुनु पर्यो। त्यसले के हुनु पर्यो भनेपछि होरिजेन्टल एक्सिसमा के गर्नु पर्यो, ओसिलेट गर्नु पर्यो, which is capable of oscillating about a horizontal axis passing through it. त्यस्तोलाई के भन्छन्, कम्पाउन्ड पेन्डुलम भन्छन्। मानौ अब हैन, यो चित्रमा दिएको फिगरमा के छ, यो पोइन्टलाई के मान्ने, सस्पेन्ड गर्यौँ। यहाँनिर के गर्यौँ, सस्पेन्सनको पोइन्ट मान्यौँ, सेन्टर अफ सस्पेन्सन। अनि यो पोइन्टलाई के मान्यौँ, सेन्टर अफ ग्राभिटी मान्यौँ र यो पोइन्टलाई सेन्टर अफ ओसिलेसन। यो पोइन्टलाई मानेर के हुन्छ, यो अब्जेक्ट के हुन्छ, ओसिलेट हुन्छ। अनि जुन यो सेन्टर अफ सस्पेन्सन र सेन्टर अफ ग्राभिटी बिचको डिस्टेन्सलाई के मान्यौँ, स्मल एल मान्यौँ र सिजी र सेन्टर अफ ओसिलेसन सिओ बिचको डिस्टेन्सलाई के मान्यौँ, के स्क्वायर अपन एल मान्यौँ। र यो दुइटैको समलाई एल र के स्क्वायर प्लस एलको समलाई के मान्यौँ, एल मान्यौँ, क्यापिटल एल मान्यौँ। जुन भनेको के हो, सेन्टर अफ सस्पेन्सनदेखि सेन्टर अफ ओसिलेसनसम्मको डिस्टेन्स हो, जसलाई के मान्यौँ, क्यापिटल एल मान्यौँ। त्यो भनेको के हो, small L plus K square upon L हो। अनि जब यो ओसिलेट हुन्छ त्यतिखेर के लाग्छ, एउटा रिस्टोरिङ कपल लाग्छ। रिस्टोरिङ कपल लाग्छ जुन भनेको के हो, minus mg sine theta. यो minus mg sine theta, minus किन, अपोजिट डाइरेक्सनमा लागिरहेछ, यता यो अब्जेक्ट यता जाने हो, त्यसको ठ्याक्कै अपोजिटमा लागिरहेको हुन्छ भनेपछि रिस्टोरिङ कपलको साइन के भयो, नेगेटिभ भयो। अनि त यसको वेट लाग्ने भनेको तल हो र एमजी कस थिटाले के हो, एमजी कस थिटालाई केले क्यान्सल गरेर हुन्छ, टेन्सनले क्यान्सल आउट गरेर हुन्छ। अब हेरौँ त्यही कुरा योमा भनेको छ, यदि थिटा भनेको के हो, स्मल एङ्गुलर डिस्प्लेसमेन्ट हो भनेपछि यो डटेड गरिएको फिगरले के देखाउँछ, त्यसको न्यू पोजिसन देखाउँछ। अनि रिस्टोरिङ कपल भनेको के हो, माइनस एमजी साइन थिटा हो। So moment of restoring couple के मान्ने, माइनस एमजी साइन थिटा। जुन यो यसको रिस्टोरिङ कपल छ र यो ओरिजिनल पोजिसनदेखि यो पोजिसनसम्मको डिस्टेन्सलाई के मान्ने, एल मान्ने। त्यो पोजिसन बिचको डिस्टेन्सको प्रोडक्ट र यो minus mg sine theta restoring कपलको product भनेको के हो, मोमेन्ट अफ रिस्टोरिङ कपल हो। यदि आई भनेको मोमेन्ट अफ इनर्सिया हो यो पेन्डुलमको भनेपछि टाउको फर्मुला के हुन्छ त, टाउ भनेको के हो, minus mg sine theta L हो, minus mg sine theta L हो हैन। अर्को कुरा के हो, यही टाउको ठाउँमा हामीले के राखिदियौँ यहाँनिर, अब I d square theta by dt square, आईको आई भयो हैन। अल्फा भनेको के हो, एङ्गुलर एक्सेलरेसन हो। एङ्गुलर एक्सेलरेसन भनेको के हुन्छ त, d square theta by dt square हुन्छ। फेरि यहाँनिर dt square theta upon d square theta upon dt square equal to के निकाल्यौँ, यो आई मल्टिप्लाईमा थियो, यता आएर के भयो, डिभाइड भयो, सिम्पल कुरा। त्यसपछि यो थिटा भनेको जुन हुन्छ ओसिलेसन भइरहेको थिटा हुन्छ, यो हामीले अहिले देखाउँदाखेरि के देखाएको छौँ, धेरै बढी देखाएको छौँ। यो थिटा भनेको के हो, एकदमै सानो एङ्गल हो। Theta is the what, very small angle. Theta भनेको एकदमै सानो हुनुपर्छ के हुनुको लागि, कम्पाउन्ड पेन्डुलम हुनको लागि। यसको टाइम पिरियड पनि हामी निकाल्ने भनेको के को लागि हो, जब त्यसको एङ्गल के हुन्छ, एङ्गुलर डिस्प्लेसमेन्ट के हुन्छ, एकदमै सानो हुन्छ, थिटा सानो हुन्छ, त्यतिखेर sine theta is nearly equal to theta लेख्न पाउँछौँ हैन। त्यसैले थिटा साइन थिटाको ठाउँमा के लेखिदियौँ हामीले, थिटा लेखिदियौँ, अरू के सेम छ। हाम्रो स्ट्यान्डर्ड इक्वेसन के हो त हार्मोनिक मोसनको भनेपछि A equal to minus omega square theta हो। ए भनेको के हुन्छ त, एक्सेलरेसन भनेको, ए भनेको लिनियर एक्सेलरेसन भयो, यो d square theta by dt square भनेको के भयो, एङ्गुलर एक्सेलरेसन भयो। अब इक्वेसन नम्बर 1 र इक्वेसन नम्बर 2 लाई हामीले के गर्यौँ, कम्पेयर गर्यौँ। कम्पेयर गर्दाखेरि के मिल्यो भनेपछि डी स्क्वायर थिटा बराबर पनि माइनस ओमेगा स्क्वायर थिटा छ, अर्को d square theta upon dt स्क्वायरको value पनि दिएको छ। यो दुइटै भ्यालुलाई हामीले के गर्नु मिल्यो, इक्वल गर्नु मिल्यो। हो इक्वल गर्दाखेरि के भयो, थिटा थिटा दुइटैतिर सेम भएको हुनाले क्यान्सल आउट भयो, माइनस साइन पनि क्यान्सल आउट भयो, के बाँकी रह्यो, omega square equal to minus mgL upon I बाँकी रह्यो।
यहाँबाट हामीले ओमेगा सिम्पली निकाल्न सक्छौँ, स्क्वायर रुट राखिदिने, square root of MGL by I भयो। ओमेगा भनेको के हो हामीलाई थाहा छ, 2 पाई ओपन टी हुन्छ। यहाँबाट टीको भ्यालु निकाल्दाखेरि के आउँछ? T equal to 2 pi square root of I upon MGL आउँछ। यदि अब हैन आइजी भनेको के मान्ने भनेपछि moment of inertia of body about an axis passing through a center of gravity. जुन यो सेन्टर अफ ग्राभिटी छ योबाट पास भइरहेछ भनेपछि त्यसको मोमेन्ट अफ इनर्सिया निकाल्ने त्यो बोडीको। Then from the theorem of parallel axis, हामीले 12 क्लासमा पढिसकेको कुरा प्यारलल एक्सिस थ्योरम, यसबाट हामी के लेख्न सक्छौँ भनेपछि I equal to IG plus ML square. IG भनेको के हो त? एमके स्क्वायर। के भनेको के हो? Radius of gyration, radius of gyration हो के भनेको। यहाँबाट हामीले यम कमन लग्दाखेरि के भयो? K square plus L square. Now putting the value of K in the equation 3, यो इक्वेसनमा माथि दिएको इक्वेसन 3 मा हामीले के राख्यौँ? आई को भ्याल्यु राख्यौँ। यो आई को ठाउँमा यो आई को भ्याल्यु राख्यौँ। राख्दाखेरि के भयो? T equal to 2 pi square root of m times k square plus L square times यो टाइम्स भयो, होल ओपन के भयो? एमजिएल हैन। यमले यमलाई के गर्यो? क्यान्सल गर्यो, के बाँकी रह्यो? K square plus L square by GL. अब एउटा एल छ, यो एलले के गर्ने? के स्क्वायरलाई पनि डिभाइड गर्ने, एल स्क्वायरलाई पनि डिभाइड गर्ने। K square divided by L plus L square divided by L गर्दाखेरि के आयो? एल बाँकी रह्यो, होल ओपन जी भयो। हामीले जुन यो K square upon L plus L भनेर यसलाई जुन यो के स्क्वायर ओपन एल र एललाई दुइटैलाई जोडेर के निकालेका थियौँ? क्यापिटल एल मानेका थियौँ। त्यसैले यसको ठाउँमा हामीले के राख्न पाइयो? क्यापिटल एल राख्न पाइयो। L equal to what? K square upon L plus L भनेको के हो? क्यापिटल एल हो हैन। त्यसैले टाइम पिरियड के आयो त? T equal to 2 pi square root of L upon G आयो। यो कस्तो आयो भनेपछि सिम्पल पेन्डुलमको जस्तै टाइम पिरियड आयो। यस्तो कहिले आउँछ नोट गर्नुपर्ने कुरा भनेको के हो? जब यसको क्यापिटल एल यो लेन्थ के हुन्छ? K square upon L plus L को बराबर हुन्छ, त्यतिखेर के आउँछ? सिम्पल पेन्डुलमको टाइम पिरियड र कम्पाउन्ड पेन्डुलमको टाइम पिरियड के हुन्छ? सेम हुन्छ। जुन यो लास्टमा आएको इक्वेसनले के रिप्रेजेन्ट गर्छ? कम्पाउन्ड पेन्डुलमको टाइम पिरियड रिप्रेजेन्ट गर्छ। टाइम पिरियडको ठाउँमा अब फ्रिक्वेन्सी सोध्यो भनेपछि के गरिदिने? सिम्पली के गरिदिने? यसलाई रेसिप्रोकल गरिदिने। फ्रिक्वेन्सी इक्वल टु के हो? 1 ओपन टी र रेसिप्रोकल गर्दाखेरि के भयो? F equal to 1 by 2 pi square root of G upon L भयो हैन। यसरी चाहिँ हामी के निकाल्न सक्छौँ? फ्रिक्वेन्सी पनि निकाल्न सक्छौँ कम्पाउन्ड पेन्डुलमको। अब टाइम पिरियड हामीले निकाल्यौँ T equal to 2 pi square root of L upon G. योबाट चाहिँ यही रिलेटेड के पनि सोध्न सक्छ? न्युमेरिकल सोध्न सक्छ। त्यो कुरा चाहिँ हामी के हेर्छौँ? नेक्स्ट पार्टमा हेर्छौँ यसका न्युमेरिकलहरू। Thank you.